नमस्ते साथीहरू, आउनुहोस् आज मैले एक नयाँ भिडियो ल्याएको छु। यो भिडियो पुरा हेर्नुभयो भने तपाईले केही कुरा बुझ्नुहुनेछ। एक किसानको छोरा हुन्छ, उसलाई पढ्ने एकदम ठुलो रहर हुन्छ। ऊ आफ्नो घर परिवार छोडेर एकदम ठुलो सिटीमा जान्छ पढ्नको लागि। उसले केही वर्षमा डिग्री पनि फाइनल गर्छ, तर डिग्री फाइनल गरेर मात्र हुँदैन, उसले जब पनि गर्नुपर्ने हुन्छ, किनकि उसले घर परिवार पनि उसले नै हेर्नुपर्ने हुन्छ। उसले डिग्री फाइनल गर्छ, जबको लागि इन्टरभ्यू दिन हरेक कम्पनीमा जान्छ, हरेक अफिसमा जान्छ, तर कुनै पनि अफिसमा उसलाई, कुनै पनि कम्पनीमा उसलाई काममा राख्दैन। उसलाई त्यो कम्पनीमा त रिजेक्ट गरिन्छ। उसलाई कसैले पनि उसको काम, उसको इन्टरभ्यू कसैले पनि पसन्द गर्दैन। केही दिन ऊ निराश हुन्छ, उसलाई लाग्छ अब गाउँ जानुपर्छ, खेती गरेर खानुपर्छ, किनकि मैले धेरै गरेँ, धेरै पढेँ, तर पनि केही फाइदा छैन। यसरी केही महिनासम्म ऊ रुममा बसिरहेको थियो। एक दिन अचानक मोबाइलमा रिङ बज्छ। उसले मोबाइल उठाउँछ अनि हेलो भन्छ। अनि उसलाई लाग्छ को बोल्नु भएको। केही समयपछि उताबाट आवाज आउँछ, हजुर यो मान्छे होइन, हामी यो कम्पनीबाट बोलिरहेको छौँ। अलिकति आवाज खराब भइरहेछ। एकैछिनपछि त्यो व्यक्तिलाई भन्छ, तपाईँलाई बधाई छ सर, तपाईँ हाम्रो कम्पनीमा सेलेक्ट हुनुभएको छ। तपाईँ एक महिना अगाडि हाम्रो कम्पनीमा इन्टरभ्यू दिन आउनुभएको थियो र तपाईँलाई आज हामीले सेलेक्ट गरेका छौँ, तपाईँ भोलिबाट काममा आउनुहोस्। यो कुरा त्यो व्यक्तिले सुनेपछि अचम्म लाग्छ, उसलाई पागल चाहिँ हुन्छ, हुन्छ सर भन्छ, बस राख्छ। उसलाई त्यो दिन रातभर निन्द्रा लाग्दैन। उस जब बिहान उठ्छ, तर त्यहाँसम्म पुग्नको लागि उसलाई म्याक्सिमम् 500 रुपियाँ गाडी भाडा चाहिन्छ, तर उसको जेबमा 50 रुपियाँ मात्र हुन्छ। त्यही पनि उसलाई लाग्छ साथीभाइहरू छन्, चिनचान छ होइन, कसैले त छोडिदेला। उसले यो सोचेर घरबाट निस्किन्छ। जसै निस्किन्छ बस स्टपमा पुग्छ। बस स्टपमा यसरी वेट गर्छ। दुई चारजना चिनेका साथीहरूले भन्छ, साथी मलाई चाहिँ पिकअप गरिदिन यार, म फर्स्टचोटि आज म काममा जाँदैछु, आजको दिन यदि म काममा गइनँ भने मलाई कामबाट निकालिदिनेछन्, प्लिज साथी। धेरै साथीहरूलाई रिक्वेस्ट गर्छ, तर कुनै पनि साथीले उसको कुरा सुन्दैनन् र उसलाई पिकअप गर्दैनन्। उसलाई अचम्म लाग्छ, जाउँ पनि कसरी जाउँ, पैसा छैन, साथीले पनि सहयोग गरेनन्। फेरि निराश हुँदै घर फर्किन्छ। निराश हुँदै घर फर्किने क्रममा उसलाई लाग्छ एउटा बाटोमा मन्दिर देख्छ, ठिक छ, मन्दिर देखिहालेँ, अब एकचोटि दर्शन पनि गरेर जानु पऱ्यो घरतिर सोचेर यसै मन्दिरभित्र घुस्छ। मन्दिर देख्छ, आसपासका मान्छेहरू देख्छ, दुई चारजना भिखारीहरू पनि थिए। उसले मनमा नै सोध्छ, हे भगवान्, तपाईँ पनि कस्तो अचम्मको हुनुहुन्छ, जसले पैसा चाहिएको छ उसलाई पैसै छैन, जसले पैसा चाहिएको छैन उनको थालीमा पैसै पैसा छ। यति भन्छ, भित्र जान्छ, दर्शन गर्छ, फर्किन्छ। फर्किने क्रममा एकजना भिखारीले उसलाई भन्छ, हजुर मालिक, हामीलाई केही खानेकुरा दिनु न, हामी धेरै दिनको भोको छौँ, या तपाईँ केही पैसा दिनुहोस् भनिसकेपछि त्यो व्यक्ति केही बोल्दैन। फेरि दोबारा भिखारीले भन्छ, मालिक हामीलाई केही पैसा त दिनुहोस्, केही त दिनुहोस् ताकि हाम्रो पेट भर्नको लागि सजिलो होस्। त्यतिखेर पनि त्यो व्यक्तिले केही बोल्दैन। दोबारा त्यो भिखारीले भन्छ, मालिक तपाईँलाई केही समस्या छ जस्तो छ, भन्नुहोस् के भएको छ। त्यो व्यक्तिले केही बोल्दैन। अन्तिममा यो बोल्छ कि तपाईँ आफै भिखारी हुनुहुन्छ, के मलाई सहयोग गर्नुहुन्छ र भनिसकेपछि त्यो भिखारीले फेरि भन्छ, हेर्नुहोस् हामी साँझ अनि बिहानको लागि मात्र जति चाहिन्छ हामीलाई त्यति मात्र पैसा खर्च गर्छौँ, दुई छाक खानको लागि, बाँकी पैसा हामी दानपेटीमा राखिदिन्छौँ। यदि तपाईँले आफ्नो मनको कुरा खोल्नुभयो भने म सायद केही सहयोग गर्न सक्छु होला, तपाईँ भन्नुहोस् बाबु। त्यतिखेर त्यो व्यक्तिले भन्यो, म फर्स्ट टाइम आज इन्टरभ्यू केही महिना अगाडि दिएको थिएँ, तर आएँ भोलिबाट जबमा भनेको थिएँ, मलाई आज जबमा जानु थियो, तर कोही साथीले पनि मलाई हेल्प गरेन र मसँग पैसा पनि थिएन, म घर फर्किरहेको थिएँ। यो कुरा सुनेर त्यो भिखारीले दया लाग्छ। उसले आसपासका साथीहरूबाट र आफूबाट चिल्लरहरू जम्मा गरेर 500 रुपियाँ बनाएर दिन्छ। ऊ जान्छ खुसीका साथ। फर्स्ट दिन काममा सबैले उसको काम पसन्द गर्छन्। उसलाई त्यो कम्पनीबाट पनि 25,000 एडभान्स लगेर आउँछ, खुसीका साथ फर्किरहेको हुन्छ। उसलाई मनमा नै लाग्छ अब मैले बाबाजीलाई भेट्नुपर्छ, किनकि त्यो भिखारीलाई भेट्नुपर्छ, धन्यवाद भन्नु छ, धेरै कुराहरू मनमा खेलिरहेको थियो। जसै ऊ मन्दिरमा पुग्छ, आसपास मान्छेहरू धेरै देख्छ। उसलाई लाग्छ के भइरहेछ यहाँ, यति धेरै मान्छेहरू छन्। फेरि यसो मान्छेको भिड हेर्दै हेर्दै जान्छ, छिर्दै जान्छ, अचानक एक मान्छे त्यहाँ गएको छ। आखिर हेर्दाखेरि त एक मान्छे मरेको रहेछ। निहालेर हेर्दाखेरि त जुन मान्छेले बिहान पैसा दिएको थियो आखिर त्यही मान्छे मरेको रहेछ। त्यो व्यक्तिले भन्छ आसपासका मान्छेलाई, यहाँ चाहिँ कसरी मर्नुभयो त? त्यो भिडका केही मान्छेले भन्छन्, यो व्यक्ति, यो भिखारी चाहिँ सधैँ पैसा एकट्ठा गरेर आफूलाई औषधि किन्नको लागि जम्मा गर्थ्यो, तर आजको दिन उसले औषधि किन्न सकेन, किनकि आज उसले पैसा एकट्ठा गर्न सकेन। त्यसै कारणले उसको आज ज्यान जान पुगेछ। यसै क्रममा उसलाई साह्रै दुःख लाग्छ, उसले गिल्टी फिल गर्छ, ओ my God के भयो यस्तो। त्यसै बिचमा एकजना अर्को व्यक्ति आउँछ र भन्छ, यस्तो भिखारी मर्नु नै हाम्रो लागि राम्रो छ, किनकि बारम्बार सताइराख्छन् र बारम्बार भिख मागिराख्छन्, यस्तो मान्छेको कुनै पनि मतलबै छैन, हामीलाई धेरै राम्रो भयो। यो शब्द सुनिसकेपछि त्यो व्यक्तिले त्यसलाई भन्छ, तपाईँको लागि सायद यो भिखारी होला, मेरो लागि उहाँ भगवान हुनुहुन्छ। कहिले पनि मान्छेसँग बोल्नुभन्दा पहिला हजार पटक सोच्नुहोस्। यो छोटो मिठो कहानीले के सिकाउँछ भने जिन्दगीमा कोही पनि कुनै पनि रूप लिएर हजुरको लाइफमा आउन सक्छ र कसैलाई पनि सानो ठुलो नभन्नु होला, हेला कहिले पनि नगर्नु होला, किनकि जीवनमा कुन मान्छे कतिखेर काम लाग्छ त्यो कसैलाई थाहा हुन्न। Best of luck, thank you so much.